दलितको समस्यामा दलित मात्रै बोलेर यो समाधान हुँदैन, एउटा राष्ट्रिय समस्या हो। सरकार पनि लाग्नु पर्यो, अपराधीलाई कारबाही गर्नु पर्यो, पीडितलाई न्याय दिनुपर्छ। होइन भने आगो लगाइदिन्छु घरमा भन्ने। निर्मला पन्तको हत्या भयो, निर्मला पन्तको बलात्कार गरेर बलात्कारपछि हत्या गर्ने हत्यारा, बलात्कारी हत्यारा को हो त? तीमाथि डोरीले पुरै बाँधेको छ। जम्मा 6 जनाको मृत्यु भएको छ। पत्रकारहरूलाई पनि धम्कीको कुरा आएको छ। डर, त्रास, धम्कीले चाहिँ त्यस्ता घटनाहरू ढाकछोप गराउने। लामा टिचरले चाहिँ उसलाई चाहिँ बोक्सीको आरोप लगाएर बिजुलीको पोलमा डोरीले बाँधेर तडपाई तडपाई जबरजस्ती दिशा खुवाएर कुटेको घटना छ।
आदरणीय दर्शक महानुभावहरू नमस्कार, म प्रियजन राई। कार्यक्रम सिधा बहसमा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई ल्याएर बहसको रूपमा कुराकानी गर्ने गर्छौँ। पछिल्लो समय रुकुम र जाजरकोटमा घटेको घटनाको विषयलाई लिएर कुराकानी गर्नको निम्ति सुजाता परियार हुनुहुन्छ। उहाँ नेपाली काङ्ग्रेसको तर्फबाट इलाम क्षेत्र नम्बर 2 बाट सङ्घीय सांसद प्रतिनिधी सभा सदस्य हुनुभएको हो। आज उहाँसँग गरिएको कुराकानी तपाईहरुको माझमा राख्न गइरहेका छौँ। स्वागत छ हजुरलाई।
हस्, धन्यवाद, नमस्कार।
अहिले तपाईहरुको भित्र चाहिँ अब जस्तो अब राजनीतिक बहसहरूको विषयमा कुराकानी गर्नुपर्दा अहिले पछिल्लो समयमा रुकुममा जे घटनाहरू घट्यो नि नबराज बि.क.को बारेमा हैन, सभासदको हैसियतले नबराज बि.क.को बारेमा संसद भवनभित्र के कस्ता कुराहरू चाहिँ उठाइरहनु भएको छ यहाँहरूले?
जुन घटना घट्यो नबराज बि.क सुषमा मल्ल बीच एउटा लामो समयदेखि उहाँहरू बीच रहेको प्रेम सम्बन्धलाई उहाँहरू दुईजनाको इच्छा अनुसार चाहिँ उहाँहरूले विवाहमा परिणत गर्ने कुरामा चाहिँ सहमति भएर सुषमा मल्लले नवराजलाई लिन बोलाएर गए। जुन उनी गएपछि आधा बाटोमै उसलाई चाहिँ नि त्यो रुकुमको अध्यक्ष लगायतको टोली, सुषमा मल्लको आमा, आफन्त लगायतले चाहिँ त्यहाँ चाहिँ नि आक्रमण गरेर हात हतियारहरू चाहिँ नि प्रयोग गरेर कुटपिट गरेर मारेर चाहिँ अब नदीमा फालिदिएको अवस्था, त्यो चाहिँ एकदमै अमानवीय जातीय हिंसा घटना भन्दा पनि मानव विरुद्धकै यो अपराध हो। यो अपराधको विरुद्धमा हामीले संसदमा उठेर ड्याब ड्याब गरेर हामीले समय लिएर चाहिँ नि हाम्रो तर्फबाट पनि हामीले कुरा राख्यौँ र बोल्ने सन्दर्भमा पनि हामी धेरै मान्यहरूले चाहिँ यो घटनाको बारेमा चाहिँ नि सरकारलाई जानकारी गरायौँ र हामीले अहिले पनि सरकारलाई पटक पटक चाहिँ हामीले भनिराखेका छौँ, यो घटना निन्दनीय छ, घटनाप्रति मेरो घोर आपत्ति पनि छ र मृतकहरूप्रति चाहिँ नि म हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु र सरकारलाई हामीले पटक पटक ध्यान आकर्षण पनि गराएका छौँ र गृहमन्त्रीले चाहिँ नि केही कुराहरू राख्नुभयो, तर यो कुराले पनि हामीलाई चित्त बुझाइ भएन, वास्तविक सत्य तथ्य यथार्थ कुरा आउन सकेन र सहसचिवको चाहिँ नि एउटा नेतृत्वमा यो घटनाको सत्य तथ्य बाहिर ल्याउनलाई चाहिँ छानबिन समिति बनेको कुरा जानकारी गराउनु भयो। यो हामीलाई ठिक लागेको छैन। हामीले भनिराखेका छौँ कि घटनामा उच्च स्तरीय संसदीय छानबिन समिति चाहिँ बनाउनु पर्यो भनेर हामीले माग राखिराखेका छौँ। अझै पनि सरकारले आलेटाले गरिरहेको अवस्था छ र पनि यसलाई चाहिँ हामी निरन्तर समस्या यस्ता चाहिँ नि घटनाहरू आउँदा दिनमा नदोहोरिउन् भनेर हामीले चाहिँ अझै पनि सरकारलाई सचेत गराउनको लागि हामी लागि पर्छौँ। सडक सदन दुवै ठाउँ आज मैले चाहिँ सडकमा पनि माइती घर मण्डेलामा भेला भएर बानेश्वरसम्मको चाहिँ नि हाम्रो विरोध र्याली, न्यायको लागि हामीले लडेको जुन र्याली थियो त्यसमा पनि म सहभागी भएँ र यसलाई अब हामीले हाम्रो माग पुरा नहुन्जेलसम्म, पीडितले न्याय नपाउन्जेलसम्म र अपराधीलाई कारबाही नहुन्जेलसम्म म लगायत हामी साथीहरू मेरो आफ्नो तर्फबाट चाहिँ नि निरन्तर आफ्ना कुराहरू चाहिँ राखिरहनेछु।
यहाँ त अब दलितकै प्रतिनिधित्व गरेर अब संसद भवनमा यो आवाज उठाइरहनु भएको छ, तर अन्य पार्टीका होइन अन्य जातिका भनौँ न अब यो बेला उहाँहरूले चाहिँ कतिको यो विषयमा कतिको चासो देखाउनु भएको छ, न्यायको निम्ति कतिको आवाज उठाइरहनु भएको छ?
हजुर, अब यसमा चाहिँ के भयो भन्दा सुरुको दिनमा केही सत्तापक्षको दलित सांसदहरूले बोल्नुभयो।
खास गरेर नेपाली कङ्ग्रेस अब हामी त प्रतिपक्षमा पनि छौँ होइन, हाम्रो पनि नेपाली कङ्ग्रेसको पार्टीका नेताहरू, हाम्रो सांसद पार्टीको अन्य जातिकोहरूले पनि बोल्नुभयो। अनि अब हाम्रो त नेपाली कङ्ग्रेसको तर्फबाट त नेपाली कङ्ग्रेसले पनि निर्णय गरिसक्यो। नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिले पनि यो घटनाको लागि चाहिँ नि सशक्त रूपमा उत्रिने भनेर निर्णय भइसक्यो। संसदीय दलले पनि हाम्रो पार्टीको निर्णय भइसकेको छ। हाम्रो पार्टी चाहिँ यसमा चाहिँ नि अब न्यायको लागि लड्ने तयारीमा छ। म आफू केन्द्रीय सदस्य पनि भएको नाताले पार्टीमा पनि यो कुरा उठेको छ, दलमा पनि उठेको छ र निर्णय पनि भएको छ, प्रस्ताव पनि पारित भएको छ। अब अन्य सत्ता पक्षको साथीहरूले अस्ति अब बोल्नु भएको छ। अब हामी चाहिँ सबै संयुक्त दलितहरू भएर चाहिँ आन्दोलन क्रम चाहिँ हाम्रो जारी छ होइन। अब यसमा चाहिँ उहाँहरू पनि आउनुपर्ने हो। सुरुमा त हामीले गृहमन्त्रीलाई ज्ञापन पत्र बुझाउँदा, सभामुखलाई ध्यान आकर्षण गराउँदा, प्रधानमन्त्री कम्युनिस्ट पार्टीको चाहिँ उपनेतालाई हामीले जानकारी ध्यान आकर्षण गराउँदा चाहिँ हामी सहभागी सँगै थियौँ, तर आज भएनौँ, किन हो त्यो मलाई पनि राम्ररी थाहा भएको छैन। सशक्त रूपमा चाहिँ हामी यसमा लाग्छौँ। तर एउटा कुरा के भनेदेखि दलितको समस्यामा दलित मात्रै बोलेर यो समाधान हुँदैन, जनजातिको समस्यामा जनजाति मात्रै बोलेर हुँदैन, महिलाको समस्यामा महिला मात्रै बोलेर हुँदैन, अन्य मधेसी मूलको समुदाय, मधेसीको समुदायमा उहाँहरू मात्रै बोलेर हुँदैन। यो हरेक वर्गको समस्या भनेको एउटा राष्ट्रिय समस्या हो। त्यस कारणले गर्दाखेरि राजनीतिक दलहरू यसमा चाहिँ नि उहाँहरू पोजिटिभ हुनुपर्छ, उहाँहरू लाग्नुपर्छ, अरू सबै लाग्नुपर्छ। सबै यस्ता समस्याप्रति चाहिँ नि यसको चाहिँ नि जुन घटनाप्रति न्याय दिनको लागि चाहिँ सबै सांसदहरूको एउटै आवाज हुनुपर्छ, हुनुपर्ने हो। र अहिले पनि हुन चाहिँ सकेको छैन। अब हेरौँ आउने दिनमा के हुन्छ होइन, अहिले भन्न सक्ने अवस्था पनि छैन। मैले त यसमा चाहिँ सबै लाग्नुपर्छ र सरकार पनि लाग्नु पर्यो, सबै राजनीतिक दल, नागरिक समाज, मानव अधिकार सङ्घ संस्था विभिन्न सबै चाहिँ नि एक ठाउँमा भएर हामीले सङ्घर्ष गर्नु लाग्नुपर्छ। र अब सरकारले यसप्रति चाहिँ नि एउटा गैर जिम्मेवारी कुराहरू गरिराखेको पनि आइराखेको छ होइन। यस्तो यो गर्नु चाहिँ एकदम दुःखदायी कुरा हो, यो राष्ट्रिय समस्या हो। यसको लागि चाहिँ नि सत्य तथ्य बाहिर आउनुपर्छ, अपराधीलाई कारबाही गर्नु पर्यो, पीडितलाई न्याय दिनुपर्छ। यसको लागि चाहिँ सबै लाग्नुपर्छ। सबैलाई लाग्नको लागि म आग्रह पनि गर्न चाहन्छु।
अब तपाईँ प्रतिपक्षी दलबाट नेत्री हुनुहुन्छ, अब त्यहाँ चाहिँ के भइरहेछ भन्दाखेरि चाहिँ अब यो प्रतिपक्षी अनि अब यो तपाईँको जुन अब छ नि अब त्यहाँ संसदमा भइरहेको कुरामा चाहिँ प्रतिपक्षले चाहिँ अब विरोध गरिरहेको अनि उतातिर चाहिँ अब अर्को पक्षले चाहिँ अब यो कुरालाई लुकाउन खोजिरहेको भन्ने छ। के छ खास यो?
अब यसमा चाहिँ के भनेदेखि तपाईँको यो समस्या भनेको अघि पनि भने मैले, राष्ट्रिय समस्या हो। यो दलित माथिको मात्रै होइन, यो मानव विरुद्धको चाहिँ यो प्रहार हो नि त।
तपाईँ
भोलि सुन्नुहोस् न, जसलाई पनि पर्न सक्छ। यो यस्तो यति ठुलो नरसंहार घटना घटेको छ, यसमा त पक्ष विपक्ष भन्ने नै हुँदैन। कुन पार्टीको दलित गैर दलित भन्ने पनि हुँदैन यसमा। तर दलित भएकै कारणले उनी मारिए, त्यस कारणले हामी दलित सांसदहरू, दलित अगुवाहरू चाहिँ हामी चाहिँ यसको न्यायको लागि लडिराखेका छौँ। तर यसमा सम्पूर्ण मानवहरू सम्पूर्णले चाहिँ यसमा साथ दिनुपर्छ नि त।
सत्ता पक्षका
जस्तै एउटा उदाहरण दिन्छु म, जस्तै अब निर्मला पन्तको हत्या भयो। अब निर्मला पन्तको हत्यालाई पनि लुकाउन, ढाकछोप गर्न चाहिँ नि सर्वसाधारण जनतालाई चाहिँ नि पेल्ने, थुन्ने, तैँले गरेको हो होइन भने आगो लगाइदिन्छु घरमा भन्ने डर त्रास देखाएर चाहिँ फसाउने षड्यन्त्र धेरै गरियो, तर असफल भयो नि त। सरकार त असफल भयो। अहिलेसम्म साँच्चै निर्मला पन्तको बलात्कार गरेर बलात्कारपछि हत्या गर्ने हत्यारा, बलात्कारी हत्यारा को हो त अहिलेसम्म पत्ता लगाउन सकेको छैन भनेपछि यो हत्याको केसमा पनि यस्तै यस्तै प्रयत्नहरू चाहिँ झन्डै झन्डै भएको कुरा चाहिँ हामीले सुन्नमा आएको छ। अब संसदमै तपाईँको चाहिँ नि जनार्दन शर्माले हामीले चाहिँ नि बोलिराखेको बेलामा उहाँले चाहिँ नि उनीहरू चाहिँ त्यहाँनिर खोलामा गएर पौडी खेल्ने क्रममा पौडी खेल्न जान्ने चाहिँ नि ऊ भयो, नजान्ने चाहिँ मर्यो भन्ने, आफू नै मर्यो भन्ने यस्तै यस्तै खालको त्यो हल्लाले स्पष्ट भएन। त्यस्तै कुराहरू अभिव्यक्ति त्यहाँनिर चाहिँ उहाँले दिनुभयो। उहाँ त्यो क्षेत्रको नेता हो, त्यो क्षेत्रको संसद मन्त्री भएको मान्छेले यसरी चाहिँ नि यस्तो झुटा कुराहरू दिनुको अर्थ र जो सत्ता पक्षको हुनुहुन्छ यो यसको मतलब नै यो चाहिँ नि घटनालाई ढाकछोप गर्ने भन्ने त त्यहीँबाट प्रष्ट भयो नि त। हामीले चाहिँ पटक पटक भनिरहेका छौँ संसदमा उच्च स्तरीय संसदीय छानबिन समिति गठन गर्नुपर्छ तुरुन्त सरकारले भनेर हामीले पटक पटक सरकारको ध्यान आकर्षण गराउँदाखेरि अहिलेसम्म चाहिँ बन्न सकेको छैन भने किन बन्दैन त? यहाँनिर त शङ्का उपशङ्का त प्रशस्तै छ नि, यस्ता केसहरू अगाडि पनि ढाकछोप भएका छन्, हामीले कसरी विश्वास गर्ने त?
प्रतिपक्षका सत्तापक्षका सांसदहरूले चाहिँ यो विषयमा कतिको आवाज उठाएको छ भन्नु
उठाउनु भएको छ, दलित सांसदहरूले उठाउनु भएको छ होइन, केही गैर दलित सांसद केही महिला सांसदहरूले पनि बोल्नु भएको छ, सबैले त बोल्नु भएको छैन। अब बोल्ने क्रममा पनि तपाईँको अब जिरो आवरमा हाम्रो चारवटा ग्रुप छ होइन, पहिलो दोस्रो तेस्रो चौथो ग्रुप। अब त्यो घटना घटिकन उहाँहरूको जिरो समय को को पर्नुभयो बोल्नु भएको छ। त्यसपछि अब विशेष समय अहिले खासै छैन, अब यो बजेटको उसमा छौँ हामी होइन।
भनेपछि जनार्दन शर्माको चाहिँ उहाँले गर्नुभएको कुरामा चाहिँ यहाँ सहमत हुनुहुन्न।
कसरी सहमत हुने त? त्यस्तो चाहिँ नि घटनाको विवरण सारा मिडियाबाट आइराखेको छ, सारा चाहिँ नि फेसबुक मार्फत आइराखेको छ, मिडियाबाट यत्रो सत्य तथ्य कुराहरू बाहिर आउँदा आउँदै आफै हाम फाल्यो भन्दा चाहिँ कसरी विश्वास गर्ने? र ठिक छ, यदि शरीरमा चोटपटक थिएन भने त्यो पनि हामी गर्न सक्थ्यौँ नि त। तर त्यो जो व्यक्तिहरूलाई चाहिँ नि यति धेरै शरीरमा निलडाम छ, तीमाथि डोरीले पुरै बाँधेको छ भनेपछि अनि त्यो चाहिँ नि कुटपिट गरेर तडपाई तडपाई चाहिँ नि डोरीले बाँधी बाँधी मारेर खोलामा हालेको त हो नि त।
जनार्दन शर्माले यो अभिव्यक्ति दिँदा दिँदै तपाईँहरूले संसद भवनमा चाहिँ किन आवाज उठाउनु भएन त फेरि?
हामीले उठायौँ त, हामीले आवाज उठायौँ, हाम्रा केही साथीहरू हामीहरू बोल्यौँ, बोलिसकेपछि यो झुटो भयो, यसमा चाहिँ नि हाम्रो आपत्ति छ घोर भनेर हामी बोलिसकेपछि अनि सभामुखले फेरि बस्नुहोस् तपाईँहरू एकजना बोल्नुहोस् भनेर हामीलाई दिएपछि हामीले यो चाहिँ उहाँको चाहिँ नि झुटो कुरा मान्दैनौँ भनेर हामीले भनिसक्यौँ। हामी बोल्यौँ नि, पटक पटक हामी बोलिरहेका छौँ त।
अब दलितहरूले यही नबराज बि.क.को यो रुकुम-जाजरकोट घटनालाई लिएर आन्दोलन निरन्तर गरिरहनु भएको छ काठमाडौँमा लगायत देशका विभिन्न ठाउँहरूमा, तर गैर दलितहरूको त्यति उपस्थिति देखिएन। यसको कारण के होला, के जस्तो लाग्छ हजुरलाई?
अब एउटा कुरा त अहिले परिस्थिति लकडाउनको अवस्था पनि छ हेर्नुहोस् होइन, अब स्रोत साधन पनि छैन, कसरी आउने जाने, हामी जति भेला भएको साथीभाइहरूलाई पनि समस्यै छ। यति केही दुःख कष्ट गरेर केही भएर हामी यति भेला भयौँ। तर मलाई जहाँसम्म लाग्छ अब यो लकडाउनको समस्या चाहिँ नि समाधान भयो भने गैर दलित हामी सबै एकै ठाउँमा नै भएर चाहिँ आन्दोलन गर्छौँ, हुन्छ।
तर हुन त अब यो राष्ट्रियमा विश्वव्यापी रूपमा फैलिसक्यो यो जुन रुकुम घटनाकाण्ड त होइन, संसारभरि नै अहिले चाहिँ अब किनभने संसारकै सूचीमा परिसक्यो अब यस्तो भयो भनेर।
हजुर,
तर यहाँ चाहिँ अब तपाईँहरू जस्तो एउटा दलितको प्रतिनिधित्व गर्नुभएको कारणले गर्दाखेरि तपाईँहरू जानुभएको छ होइन, आन्दोलनमा जानुभएको छ, अन्य अब प्रतिपक्षी दलका साथीहरू पनि जानुभएको होला, अब पक्षधरका पनि जानुभएको होला, तर दलितहरू मात्रैले यो आन्दोलन अब सडकमा गएर दुई चार दिन कराउँदैमा, अब सामान्य एउटा कुनै कार्यक्रम गर्दैमा यो चाहिँ के नवराजको परिवारले र त्यहाँको जति पनि पीडामा परेको व्यक्तिहरूले उहाँहरूले न्याय पाउलान् त?
न्याय त हामी जसरी पनि, हामी जति दलित सांसदहरू छौँ, अब हामी जति छौँ हामीले सकेको सशक्त रूपमा न्यायको लागि लड्छौँ। त्यसमा हाम्रो पार्टी पनि साथमा रहन्छ। हाम्रो पार्टीको भातृ सङ्घ संस्था, शुभेच्छुक सङ्घ संस्था, मानव अधिकार, नागरिक समाज, हामी त छौँ नि त। सत्ता पक्षको यदि आउनु भएन भने हामी जसरी पनि हामी चाहिँ नि लडेर नवराज बि.क लगायत अन्य जम्मा 6 जनाको मृत्यु भएको छ, उहाँहरूको परिवारलाई र उहाँहरूलाई हामी जसरी पनि न्याय दिलाएर छोड्छौँ, अपराधीलाई चाहिँ नि कारबाही गराएरै छोड्छौँ र सत्य तथ्य बाहिर ल्याएरै छोड्न लगाउँछौँ। हामी सरकारलाई चाहिँ नि हामी खबरदारी गरेर संसद, सडक सबैतिर चाहिँ हामी सङ्घर्ष गर्न तयार छौँ।
अब यो नवराजकै न्यायको निम्ति भनेर तपाईँहरू लडिरहनु भएको छ, आवाज उठाइरहनु भएको छ होइन, वास्तव सबैको लागि लडिरहनु भएको छ, तर पाउनुपर्ने न्याय तपाईँहरूको माग चाहिँ के हो?
नवराज लगायत सबै मृत्यु हुने जति माग त अब पीडितलाई न्याय दिनु पर्यो, सामाजिक सुरक्षा कायम गर्नु पर्यो। अब अहिले त्यहाँ स्थिति जटिल जटिल बन्दैछ भन्ने कुराहरू त्यहाँ सुन्नमा आएको छ होइन।
उनीहरू चाहिँ एउटा मानव भएर त्यहाँ चाहिँ नि बस्ने वातावरण मिलाउनु पर्यो, शान्ति सुरक्षा कायम हुनु पर्यो। जस्तै अब अहिले त्यो रुकुम रोल्पामा त अब कठिनै छ भन्ने कुरा सुन्यो, जस्तै पत्रकारहरूलाई पनि धम्कीको कुरा आएको छ भन्ने सुन्नमा आएको छ होइन। तपाईँहरू पत्रकार, नागरिक समाज, दलित समुदायको व्यक्तिहरू, जो पीडित परिवारहरू होइन, उहाँहरूलाई चाहिँ नि सुरक्षाको ग्यारेन्टी गर्नु पर्यो, सरकारले उहाँहरूलाई न्याय दिनु पर्यो, सत्य तथ्य छानबिन हुनु पर्यो। यही हो हाम्रो बाहिर आउनु पर्यो सत्य तथ्य।
अब यसरी आन्दोलन गरिरहेको परिप्रेक्ष्यमा होइन, अब नवराजको जुन यो दर्दनाक घटना घट्यो, अब यो दलितको इस्यु भएको कारणले गर्दाखेरि चाहिँ दलितमाथि भएको कारणले गर्दा यहाँहरू लागिरहनु भएको छ।
हजुर,
तपाईँ त प्रतिनिधि सभाको अब एउटा सांसद भइसकेको हेतुले दलितहरूलाई अहिले पनि हेप्ने प्रवृत्ति, समाजमा हेर्ने दृष्टिकोण कस्तो छ तपाईँको आफ्नो बुझाइमा?
अहिले पनि अब वास्तवमा आज भन्ने हो भने छुवाछुत मुक्त राष्ट्र घोषणा भएको दिन होइन, आज जेठ 21 गते। अब राष्ट्रले छुवाछुत मुक्त देश पनि घोषणा गरिसकेको छ होइन, तपाईँको संविधानले पनि व्यवस्था गरेको छ, 2020 सालको कानुनले पनि व्यवस्था गर्यो, संसदबाटै हामीले छुवाछुत ऐन, जातीय विभेद तथा छुवाछुत ऐन पनि पारित गरिसक्यौँ। यति धेरै कानुनहरू बन्दा पनि अहिले तपाईँको कानुन बन्यो, कडाइका साथ कानुन पनि लागू हुन सकेन र मान्छेको चाहिँ नि यो सोच, जुन सोच छ यो सोच परिवर्तन हुन सकेन। अन्धविश्वास, रूढिवादी, यस्तै अब दलित भन्यो, अछुत भन्यो, तपाईँको के अरे बोक्सी प्रथा, अनि दाइजो प्रथा, हत्या, हिंसा झन् दिनानुदिन बढेर गयो क्या। यति जटिल, यति धेरै हामीले संसदबाट कानुनहरू निर्माण गर्यौँ, तर पनि यो समस्या अझै बढेर गयो मुलुकमा। सुन्नुहोस्, यति धेरै राजनीतिक परिवर्तनहरू भयो होइन, हामीले चाहिँ नि 2007 सालदेखि अहिलेसम्म हामीले चाहिँ आन्दोलन गरेर प्राप्ति गरेको यो लोकतन्त्र, गणतन्त्र मुलुकमा आयो, लोकतन्त्र आइसक्यो, यति धेरै कानुन निर्माण गर्यौँ, यति धेरै परिवर्तन त भयो नि, तर पनि हाम्रो सोच, जबसम्म हाम्रो सोच परिवर्तन हुँदैन तबसम्म यसको अन्त्य हुने रहेनछ। त्यसकारणले हाम्रो सोच परिवर्तन हुनु जरुरी छ। र अर्को कुरा, हामीले बनाएका कानुनहरू छ, जति पनि हामीले निर्माण गरेको कानुनहरू चाहिँ कडाइको साथ व्यवहारमा उतार्नु पर्यो।
त्यही त तपाईँले यो भनिरहँदा कानुन चाहिँ कडाइ बनाउने अनि कार्यान्वयन नहुनु त्यो दोष त अब जनताको होइन नि त।
जनताको दोष होइन, तर यस्ता घटनाहरू घट्छन् कतिपय ठाउँमा चाहिँ त्यो भएको कानुनलाई लागू नगरिदिएर गाउँमै मिलाउने, अनि पुलिस प्रशासनले मिलाउने तपाईँको, अनि कतिपय चाहिँ नि उजुरी नलिने, कतिपय चाहिँ डर त्रास धम्कीले चाहिँ त्यस्ता घटनाहरू ढाकछोप गराउने भइसकेपछि त प्रशासनले नै यसरी चाहिँ दबाउने, ढाकछोप गर्दै गर्दै लग्दिनाले नै यो यसरी बढेर गएको हो नि त। त्यसकारणले गर्दा प्रशासनले, सम्बन्धित निकायले, सम्बन्धित वडा कार्यालय, अहिले त हामीले राज्यको पुनर्संरचना गर्यौँ, तपाईँको स्थानीय निकायहरू निर्माण गर्यौँ, अब गाउँ गाउँमा वडा कमिटी छ, अझ त्यसमा पनि हामीले चाहिँ हरेक वडामा चाहिँ एकजना दलित महिला चाहिँ अनिवार्य निर्वाचित गराउनु पर्ने चाहिँ हामीले व्यवस्था गर्यौँ। व्यवस्था गरिसकेर अहिले प्रत्येक वडामा चाहिँ एकजना दलित महिला निर्वाचित हुनुहुन्छ। र के का लागि त त्यो भन्दाखेरि यस्तै घटनाहरू उहाँहरू मार्फत चाहिँ अगुवाईको रूपमा अब यस्तो घटना समाजमा गर्दाखेरि उहाँहरूको अगुवाईमा चाहिँ नि अब प्रशासनमा जाने, उजुरी गर्ने, यस्ता खालका कुराहरूलाई चाहिँ सहयोग पुग्छ भन्ने नै हो नि त उद्देश्य एउटा कुरा। अर्को कुरा, नेतृत्वमा तलै जराबाटै आउनुपर्छ, नेतृत्वमा चाहिँ नि डेभलप हुँदै जानुपर्छ भनेर हामीले यो नीति ल्यायौँ। तर अहिले केसम्म भएको छ भन्दाखेरि तपाईँको वडा अध्यक्ष अन्य सदस्यहरू गैर दलित हुँदाखेरि ती दलित महिलालाई मिटिङमा पनि तिमी चाहिँ एकछिन बाहिर बस, भित्र पस्नु हुँदैन भन्ने खालको चाहिँ नि यो खालको एउटा प्रवृत्ति देखा परेको छ। कतिवटा वडामा चाहिँ दलित महिलाले राजीनामा दिएको पनि सुन्नमा आएको छ होइन। भनेपछि एउटा निर्वाचित जनप्रतिनिधिलाई त यस्तो गरिन्छ भने तल सर्वसाधारण दलित समुदायहरूलाई चाहिँ नि अनि के होला हालत भन्नुहोस् त? उनीहरूले चाहिँ विभेद गर्दैन भनेर हामीले पत्याउन सक्ने अवस्था छ त?
भनेपछि अहिले पनि सोच चाहिँ परिवर्तन भएको छैन। त्यहाँ जुन घटना रुकुममा घट्यो, आज यो भविष्यको कर्णधार यति राम्रो कलकलाउँदो त्यो भाइ लगायत अन्य 5 जना भाइहरू भविष्यको कर्णधार आज फ्यामिलीमा परिवारमा कति चाहिँ नि अब पीडा भएको छ। त्यो पीडाको त हामीले त बयान गर्न पनि सक्दैनौँ भनेपछि उहाँहरूलाई कस्तो भएको होला। तर त्यो घटनामा मारिनु भनेको, आक्रमण गर्नु भनेको चाहिँ वास्तवमा त्यो के अरे नवराज दलित भएको कारणले हो नि त। तर अरू साथीहरू त्यहाँ अरू वर्ग पनि रहेछन्, त्यो त पछि न थाहा भयो।
तर आवाज चाहिँ अहिलेसम्म नवराजको मात्रै आइरहेछ बढी।
त्यो त अब सबै कुरा त्यति बेला तुरुन्तै अब जानकारी भएन होइन, त्यस कारणले गर्दा नवराजको आयो। नवराजसँगै मृत्यु भएको त अब लासहरू पनि पछि पछि भेटिँदै गयो, नाम पनि पछि पछि आयो। हिजो मात्रै हामीले चाहिँ सामान्य छलफल गरेर उहाँ लगायत एउटा पुन मगर के भाइ हुनुहुन्छ जनजाति होइन, अनि साईहरू हुनुहुन्छ, उहाँहरू सबैको चाहिँ नि फोटो राखेर चाहिँ ब्यानर बनाऊ भनेर मैले पनि हिजो सुझाव राखेँ। राख्दाखेरि त्यहाँ नवराजसँग गएका साथीहरू नवराज लगायत 6-6 जनाको मृत्यु भएको छ, एउटाको मात्रै होइन। हामीले न्यायको लागि त हामीले सबैजनाको लागि नै लड्ने हो नि त। सुरुमा चाहिँ हामीलाई म्यासेज आयो, न्युज आयो, नवराजको मात्रै आयो नि त, अरू त हराइराखेको नाम खुलेको थिएन होइन। अहिले त अब सबै थाहा भयो, अब हामी सबैको लागि लड्छौँ नि त।
अब पूर्वको इलामबाट तपाईँ एउटा दलितको प्रतिनिधि गरेर आउनुभएको सांसद, विशेष गरी यो जातीय विभेदको कुराहरू पूर्वमा भन्दा बढी पश्चिमतिर चाहिँ अझै पनि यसको बढी प्रभाव छ भन्ने छ, के लाग्छ तपाईँलाई?
हो, अलिकति त्यति चाहिँ फरक छ, किनभने अब म त सुदूर पूर्व इलाम होइन, अब हाम्रो त बोर्डर साइड पनि धेरै पर्छ इलाममा। इलाममा भन्दा पश्चिमतिर अलिक बढी नै रहेछ। म चाहिँ बझाङ गएको थिएँ 64 सालतिर, तर त्यो जातीय कुरा त उठेन होइन। त्यहाँ यसो बुझ्दाखेरि चाहिँ त्यहाँनिर पनि अलिक बढी नै यस्तो विभेद भएको कुराहरू मैले थाहा पाएको थिएँ। अहिलेको जुन घटना पनि यो जातीय विभेदकै कारणले घटेको हो, अलिकति चाहिँ कम छ पूर्वमा।
तपाईँको ठाउँमा चाहिँ, तपाईँको एरियामा, तपाईँको इलाममा चाहिँ दलितहरूलाई भेदभाव गर्ने अहिले कस्तो छ? त्यो पहिलाकै जस्तो माहौल छ कि कस्तो? तपाईँ सभासद भइसकेपछिको चेन्ज आयो कि त्योभन्दा पहिला तपाईँलाई हेर्ने दृष्टिकोण फरक हुन्थ्यो कि के छ त्यो भनिदिनुहोस् न।
अब त्यसमा यस्तो छ, म चाहिँ अब मैले भन्नुपर्दा म इलाम नगरपालिका 8मा जन्मेको हो होइन। मेरो घर चाहिँ अब इलाम नगरपालिका 8मै हो। मैले पढेको स्कुलहरू पनि सदरमुकाममै हो। मेरो हजुरबाहरू जमानाको नेपालको आर्मीहरू होइन। अब बुवा पनि पञ्चायत त्यो बहुदल निर्दलको निर्वाचनमै त्यति बेला पनि उठ्नुभएको निर्वाचनमा। अनि त्यो बेला पौड सङ्गठन थियो क्या, पौड सङ्गठन थियो, त्यसमा चाहिँ जिल्लाभरिको बुढापाकाहरूको चाहिँ एउटा सङ्गठन थियो कि। त्यो पौड सङ्गठनमा चाहिँ मेरो बुवालाई निर्विरोध अध्यक्ष पनि बनाउनु भएको थियो। जस्तै अहिले लीला दाहाल अङ्कललाई म सम्झिन चाहन्छु, उहाँप्रति श्रद्धा सुमन पनि व्यक्त गर्छु, उहाँहरू हुनुहुन्थ्यो। अनि त्यस्तै हाम्रो श्रेष्ठ अङ्कलहरू धेरै हुनुहुन्थ्यो, निर्विरोध बनाउनु भयो। अब हाम्रो चाहिँ त्यो खालको सम्बन्ध पनि थियो एउटा होइन, व्यवहारिक सम्बन्धहरू, बुवाहरू यसरी मिल्नुहुन्थ्यो। र अब मैले त्यति खासै त्यस्तो विभेद चाहिँ हामीले भोगेनौँ, तर गाउँघरमा चाहिँ थियो।
पहिला थियो, त्यसलाई त तपाईँले उन्मूलन गर्नुभयो नि, अहिले त छैन नि त, अहिले त्यस्तो छैन नि।
गाउँघरमा एकदमै अहिले छ। अहिले त अब यस्तो भयो, म त्यति बेला भनेको तपाईँको म 54मा स्थानीय निर्वाचनमा नि म वडा प्रतिनिधि भएर पार्टीले मलाई निर्विरोध टिकट दिएर वडा सदस्यमा उठेँ। त्यहाँ 700-800 घरहरू थियो, प्रत्येक घर दैलो गरियो, त्यस्तो भएन। अनि म 48 सालमा पनि म नेपाल विद्यार्थी सङ्घको आदर्श उच्च माविको सभापति थिएँ। अनि गाउँ गाउँको स्कुलहरूमा कमिटी बनाउँदै हिँड्यौँ, बस्यौँ, अन्य वर्गकोमै बस्यो, चुलामै कहिले जाडो मौसम हुन्थ्यो, अब गाउँघरमा त बिचमा चुला वरिपरि बसेर घरभित्र आगो ताप्नुपर्ने, त्यो पनि भयो, त्यस्तो भएन। खत्रीहरूको घरमा बस्यो, निरौलाहरू यस्तै यस्तै। पहिला मात्रै, अहिले सांसद भएर मात्रै होइन, पहिला पनि त्यस्तो चाहिँ भोगिएन। तर मैले सुन्दा गाउँघरमा भोगेको कुराहरू चाहिँ अलिअलि कता कता आएको थियो। गाउँघरमा अहिले पनि छ चाहिँ भन्छन् र प्रष्ट रूपमा बाहिर चाहिँ आएको छैन। अर्को कुरा चाहिँ यो पानी भर्ने क्रममा कतै कतै यस्तो भएको भन्ने कुरा चाहिँ आएको थियो, तर सत्य तथ्य कुरा आएन होइन।
उतै इलामको पूर्वकै कुरा गर्नुभयो हो?
पूर्वमा पनि यो पूर्वमा नि यो पानीको कुरा चाहिँ कता पश्चिमतिरै हो क्या, धारा छोको न्युमा पश्चिमतिरै हो हाम्रो गाउँघरमा। अनि यो अन्तर्जातीय विवाह पनि धेरै छ हाम्रो इलामतिर। त्यति ठुलो यसमा चाहिँ विकराल अवस्था लिएको चाहिँ छैन होइन। अन्तर्जातीय विवाहहरू पनि छ, त्यति धेरै चाहिँ छैन। अब गाउँमा कतै कतै छ भन्छ, त्यति मलाई थाहा पनि भयो अहिले।
के लाग्छ तपाईँलाई यो अहिले जातीय विभेद अहिलेसम्म हुनुको पछाडि, समानता नहुनुको पछाडि शिक्षाको कमजोरी हो कि गरिबीको कारणले हो कि होइन? अहिले पनि अब अशिक्षाकै कारणले गर्दाखेरि त्यस्तो भइरहेछ कि अब शिक्षाले अझै हामीले राम्रो शिक्षा दिन नसकेर हो कि के को कारणले चाहिँ त्यस्तो भएको छ र कसरी चाहिँ यसलाई अन्त्य गर्न सकिन्छ होला? कानुनलाई छोडिदिउँ, अहिले कानुन आफ्नो ठाउँमा छ होइन, हामी आफैले सोचेर चाहिँ यसको अन्त्य गर्नु पर्यो भने चाहिँ कसरी अन्त्य हुन्छ होला तपाईँको विचारमा?
अब मैले त यसलाई त कसरी भन्ने, अब शिक्षाको कमी, गरिबीको कारण भनौँ भने शिक्षित व्यक्तिबाट यस्तो घटना घट्छ। हेर्नुहोस्, अब गरिबी भनौँ भने धनाढ्य व्यक्तिबाट घट्छ। अब यसमा के भन्ने, अब जस्तै तपाईँको काभ्रेमा यो घटना 3-4 वर्ष अगाडिको कुरा हो। एकजना लक्ष्मी परियार भन्ने सामाजिक क्षेत्रमा नै अगुवा महिला चाहिँ रहेछिन्, तर न्यून आय गरिब साधारण परिवारको मान्छे। एकजना लामा टिचरले चाहिँ उसलाई चाहिँ बोक्सीको आरोप लगाएर बिजुलीको पोलमा डोरीले बाँधेर तडपाई तडपाई जबरजस्ती दिशा खुवाएर कुटेको घटना छ। बिचरा छोराछोरी रोई कराई मम्मी मम्मी गरिरहेछ, समाजको मान्छे सारा टिचरहरू चाहिँ मुखदर्शक बनिरहेको छ। अब के भन्ने त्यसलाई, अशिक्षित भन् अनि अन्धविश्वास, रूढिवादी, हेपाई पेलाई, यस्तै यस्तै कारणहरू हो।
त्यो चाहिँ अन्धविश्वास भनौँ, त्यसलाई
अब अर्को अजित मिजारलाई काभ्रेकै हो ऊ पनि। अब अन्तर्जातीय विवाह गरेर आफ्नो छोरी लगेर थपक्क खोसेर सुरक्षित साथ राख्ने, अनि त्यो भाइलाई उहाँ धादिङमा लगेर मारेर अनि झुन्डेको बाना पारेर हतार हतार पुरपार पार्ने बेवारिसे भनेर त्यस्तो अवस्था पनि गर्यो। स्वयं राज्य लागिदियो। भनेपछि जातीय कारणले राज्य लाग्छ, सारा संयन्त्रै लाग्छ भनेपछि यसलाई गरिबीको कारण भन्नु कि के भन्नु, यसलाई अन्धविश्वास, रूढिवादी, हेपाई पेलाई अनि विभेद अनि यो मान्छेको सोच परिवर्तन नहुनु हो कि। र यो त हुँदै हो एकदमै। त्यसमा अलिकति हाम्रो समुदाय, हाम्रो मान्छेहरू भनेको त्यसमा बेरोजगारहरू पनि छ, सिधा सादा छन्, इमान्दार हुन्छन्, त्यस कारणले पनि यस्ता घटनाहरू चाहिँ बढेको हो। र यो घटनाहरू घटाउँदाखेरि कतै चाहिँ नि उजुरी नसुन्ने भनेको नै चाहिँ त्यो मान्छे चाहिँ अलिकति चाहिँ निमुखा भएको कारणले नै हो नि त,
बोल्न नसकेर, आफ्नो आवाजहरू बाहिर ल्याउन नसकेर, समस्या ल्याउन नसकेर
ल्याउन नसकेर। अस्ति नै मलाई यो घटना 2 वर्ष अगाडि वहाँनिर ताप्लेजुङको उसमा एकजना वडा सदस्य दलित महिलालाई कतिसम्मको सोच छ भन्दाखेरि त्यो एउटा स्कुलमा मिटिङ बस्न गएछन्। मिटिङ बसिसकेपछि यस्तो बाहिर चौरीमा चाहिँ स्कुलको आँगनमा सामान्य बारेर, बाँसले बारेर सामान्य चिया खाजा बेच्ने बाहुन थरको, छेत्री बाहुन थरको कोही महिला रहेछ। अब उसलाई त सिधै तिमी चाहिँ नआऊ है भित्र, तिमीलाई बाहिरै ल्याइदिन्छु भनेछ कि खाजा नास्ता। मिटिङ गऱ्यौँ, नास्ता खाएर सबैजना छुटौँ भनेर भन्दाखेरि उसलाई त त्यसरी चाहिँ नि सिधै भनेको रहेछ। त्यसो भने चाहिँ म खाँदिनँ भनेर बहिनीले भनेछन्। त्यो बहिनीले त्यसो भनिसक्दाखेरि फेरि सबैजनाले उसलाई फकाइ फुलाइ गरेर भित्र लगेछन् क्या। भित्र लगेर तिमी नखाई हामी खाँदैनौँ भनेपछि उसले खाइदियो बिचरा, अब सानो सानै उमेरको रहेछ, त्यति मेच्योर्ड बहिनी होइन रहेछ। अनि पछि मलाई उसले फोन गर्यो, दिदी यस्तो यस्तो भयो, मलाई त यस्तो गर्यो भने। अनि तिमी भित्र बस्यौ कि बसेनौ त पछि भनेको बसेँ। अब बसेँ भनेपछि अब त्यति बेला नबसेर आएर चाहिँ नि हुजुरी गर्नु पर्थ्यो। अब के छ त यसमा, के भन्दैछ भन्दाखेरि सर्वदलीय बैठक बस्यो, सबै बस्यो। अनि सबै बसिसकेपछि पत्रकारहरू पनि जानुभयो। सबैजना गएपछि सबै कुरा छिनोफानो भएपछि अब ती मिलौँ भन्ने कुरा गाउँलेहरूले दबाब दिएर सबै भएर मिलेपछि अन्तिममा त्यो बहिनीले चाहिँ जो चिया पसल गर्नेले उसले चाहिँ आइन्दादेखि यस्तो व्यवहार गर्दिनँ भनेर माफ मागेपछि चाहिँ नि अनि उनीहरूले छोडिदियो। अब बाध्यता पनि बनायो नि त समाजले।
भनेपछि समाज त हामीले नै परिवर्तन गर्न सक्दो रहेछौँ नि त, होइन?
उहाँको साथीहरूले चाहिँ उहाँलाई रिक्वेस्ट गर्नुभयो होइन, जसले गर्दा उहाँ भित्र पनि जानुभयो, खाजा खानुभयो, पछि फेरि अब सबै कुरा त्यहीँ मिलाउने कुरा गर्दाखेरि उहाँले माफी माग्नुभयो।
हजुर, अब समझदारीमा पनि आयो समाजले। अब समाजले पनि परिवर्तन चाहिँ गर्नु पर्यो।
तर अब
समाज रूपान्तरको कुरा छ होइन, समाज रूपान्तरको कुरा छ, यसमा त सिङ्गो समाज पनि लाग्नु पर्यो, राष्ट्र पनि लाग्नु पर्यो, हामी सबै जात वर्ग क्षेत्र सबै लाग्नुपर्छ कि यसमा। यो समस्याको समाधानको लागि चाहिँ हामीले मात्रै लडेर पनि हुँदैन।
हजुर, हामी अब अन्तिममा छौँ। यहाँले छुटेका फुटेका अनि आफूलाई भन्न मन लागेका केही कुराहरू।
अब पहिलो कुरो त तपाईँहरूले चाहिँ नि मलाई यो हाम्रो आवाज अनलाइनमा चाहिँ बोलाउनु भयो। अब बोलाएर मेरो भनाइहरू राख्ने एउटा अवसर प्रदान गर्नुभयो, जुन अहिले समसामयिक विषयमा यो कुरा अति आवश्यक थियो। रुकुममा यति ठुलो नरसंहार घटना घट्यो, यो घटनालाई बाहिर ल्याइदिने, उजागर गराउने, हामीसम्म जनसाधारण देश विदेशमा पुर्याइदिने नै तपाईँहरू मिडियाहरू हो। सम्पूर्ण मिडियाकर्मीहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। वास्तवमा मिडिया भनेको राज्यको एउटा चौथो अङ्ग हो। तपाईँहरू निर्धक्क साथ चाहिँ नि सत्य तथ्य घटनाहरूलाई चाहिँ नि बाहिर ल्याउनुहोस्। यसको लागि म तपाईँहरूको साथमा म सधैँ रहनेछु होइन। मैले के सहयोग गर्नुपर्छ तपाईँहरू मिडियाकर्मीहरूलाई, तपाईँहरूको निमित्त म तपाईँहरूलाई पनि अब कति चाहिँ नि अप्ठ्यारो कति त्यस्तो भएको कुराहरू आएको छ, तपाईँहरू निर्धक्कको साथ लाग्नुहोस् आफ्नो काममा र सत्य तथ्य बाहिर ल्याउनुहोस्। त्यसको लागि म तपाईँहरूको साथमा छु। सम्पूर्ण मिडियाकर्मीहरूलाई म अनुरोध गर्न चाहन्छु। र अरू अब खास मैले भन्ने कुरा त भनि नै सकेँ होइन। अझै पनि यो रुकुमको घटनाको लागि तपाईँ हामी सम्पूर्ण सबैजना लागौँ र यो घटनाको चाहिँ सत्य तथ्य बाहिर ल्याउँ र पीडितलाई न्याय दिउँ र अपराधीलाई कारबाही गरौँ र यसको लागि हामी सबै लागौँ र हाम्रो सोच परिवर्तन गरौँ, सबैले सोच परिवर्तन गरौँ। जम्मा मान्छे भनेको नै हामी महिला पुरुष हो, त्यो दृष्टिकोणले हामीले हेर्न सकौँ। कोही ठुलो सानो दलित उपदलित दलित गैर दलित यस्तो भन्नेतिर हामी नलागौँ। हामी सम्पूर्ण मानव एक हौँ। अहिले विश्वमा चाहिँ नि यत्रो कोरोना भाइरसले चाहिँ नि महामारी फैलिरहेको अवस्था छ। हामी आफै डर त्रासमा बसिराखेका छौँ। यस्तो रोग आएको छ जुन रोगले चाहिँ नि धन सम्पत्तिले पनि हामी बाँच्न सक्दैनौँ, सोर्स फोर्सले पनि बाँच्न सक्दैनौँ, यसको उपचार पनि छैन, डक्टरले पनि बचाउन सक्दैन, औषधि पनि छैन भनेपछि हामी लकडाउनमा छौँ, यतिका दिन भएको छ। यो अवस्थामा पनि हामी चाहिँ एक तल्लो जात माथिल्लो जात भनेर जातीय विभेदको कारण यति ठुल्ठुलो घटनाहरू घटाएर चाहिँ नि नबसौँ। आइन्दादेखि यस्तो घटना कसैले पनि नदोहोऱ्याउनुहोस् र यस्तो घटनाहरू चाहिँ अब मुलुकमा नघटोस्। अहिले विश्वले हेर्दा पनि यो राम्रो म्यासेज गएको छैन। यस्तो खालको घटना नघटोस् हाम्रो देशमा। हामी सम्पूर्ण नेपाली एक हौँ र एक भएर हामी बसौँ। कसैले कसैमाथि चाहिँ नि यो विभेद र हत्या हिंसाको घटनाहरू बन्द गरौँ र तपाईँ हामी सबै सेफ भएर सुरक्षित भएर बसौँ, कोरोनाबाट बचौँ, यस्ता चाहिँ नि कुरीति कुसंस्कारलाई चाहिँ अन्त्य गरौँ भन्दै म चाहिँ नि बिदा हुन्छु। सम्पूर्णलाई नमस्कार, धन्यवाद।
हस्, यो असहज परिस्थिति, कोरोना र लकडाउनको असहज परिस्थितिलाई पनि सहज बनाएर हाम्रो निम्तोलाई स्वीकारेर आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँहरू सम्पूर्णलाई ल धन्यवाद, नमस्कार, जय।
Subscribe now and press.